दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। नेपालमा राज संस्था अति आवश्यक भइसक्यो, रविन्द्र मिश्र। बालेनको घरमा चोरी गर्ने 3 जना पक्राउ, ल्यापटपदेखि भिडियो रेकर्डसम्म बरामद। चुनावमा निर्वाचन आयोगले 9 प्रकारका सामग्री केन्द्रबाटै पठाउने। चुनावलाई चटक नबनाऊ, योग्य व्यक्तिलाई छानौ। अघिल्लो रात ओलीसँग 3 घण्टा वार्ता गरेका परसाई किन र भोलिपल्ट पक्राउ परे? गोकुल बास्कोटाको शङ्का, राजनीतिक बजार गडबडीमा खिचडी पाकिरहेको छ। रोमाञ्चक खेलमा इङ्ल्यान्डसँग 4 रनले हार्यो नेपाल। 2 दिन हिरासतमा बसेर छुटे दुर्गा परसाई। इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्न नपाइने अन्तरिम आदेश। जुम्लामा मैले चुनाव हार्नुपर्ने कारण छैन, ज्ञानेन्द्र शाही। चुनावमा राप्रपा बलियो नभए जेनजी विद्रोहभन्दा ठूलो विध्वंस हुन सक्ने राजेन्द्र लिङ्गदेलको चेतावनी। भोट दिनु भनेको छोरी दिनुभन्दा ठूलो कुरा हो, फेसबुक र टिकटक हेरेर निर्णय नगर्नुहोस्, राजेन्द्र लिङ्गदेलको भनाइ। सभामुख र उपसभामुखहरूको विरासत बोकेको झापा 2 सबैको चासोको केन्द्र बन्न पुग्यो। भेटघाटमा ओली देश विकासका लागि विश्राम नलिन मतदातालाई आग्रह। ओली झापा केन्द्रित हुँदा काठमाडौँमा बालेन शाह। हुन्डी कारोबारमा संलग्नलाई छुट्याउने भन्दै प्रहरी बनेर रकम माग्ने नुवाकोटका थापा मगर पक्राउ। जुम्लामा गर्मियो चुनाव कसले रोज्लान् त जुम्लेली जनताहरूले? उद्योगी व्यवसायीलाई निर्वाचन आयोगको आग्रह, पारदर्शिता रूपमा आर्थिक सहयोग चन्दा नदिनुहोस्। 31 निर्वाचन क्षेत्रमा महिला उम्मेद्वार शून्य। काङ्ग्रेसले 11 महिला उम्मेद्वार उठायो, उप प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्म भिड्दै। यी र यस्तो महत्त्वपूर्ण समाचार छन्, हामीसँग जोडिनुहोस्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। भोट दिनु भनेको छोरी दिनु भन्दा ठूलो कुरा हो, फेसबुक र टिकटक हेरेर निर्णय नगर्नुहोस्, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले आगामी निर्वाचनलाई सामान्य आवधिक निर्वाचनको रूपमा नलिन आम मतदातालाई आग्रह गरेका छन्। काठमाडौँमा आयोजित जिल्लाका उम्मेद्वारहरूको परिचय कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुक अहिले गम्भीर सङ्कटमा रहेको र अहिले निर्वाचनमा देश होमिएको हुनाले सबैले ख्याल गर्नुपर्ने बताएका छन्। अध्यक्ष लिङ्गदेलले राप्रपाले सुरुदेखि नै राजा राजनीति र दल युवा पुस्ता बीच नयाँ सम्झौता हुनुपर्ने माग राख्दै आएको स्मरण गरेका छन्। उनले भने, हामीले चुनाव अघि नै देश अनुकूलताको मौलिक व्यवस्था निर्माण गर्न सुझाव दिएका थियौं, तर जबरजस्ती रूपमा देशलाई चुनावतर्फ धकेलिएको छ। एउटा प्रजातान्त्रिक पार्टीको हिसाब हुनाले नातियो नाताले पनि हामी यसलाई उपयोग गर्न चाहन्छौँ। भोटको तुलनामा छोरीको कन्यादानसँग मतदाताको महत्त्व बुझाउँदै लिङ्गदेलले भोट दिने कुरा फेसबुक, रिल्स र टिकटक हेरेर नगर्ने बताएका छन्। यो हात काटेर आफ्नो शक्ति हस्तान्तरण गर्ने कुरा भएको उनको भनाइ छ। उनले यो हामीले छोरी दिँदा कति चोट सहन्छौँ र कुटुङ्क कुटुक्क मन खान्छ, त्यो पृष्ठभूमिलाई जसरी देख्छौँ त्यसरी जानुपर्ने बताएका छन्। जसरी हाम्रो छोरी दिँदाखेरि मन पीडा दुख्छ, त्यसरी नै जोइ गतिलो परेन भने घर कस्तो उकुस मुकुस हुन्छ हो, त्यस्तै भोट दिँदाखेरि पनि नराम्रो मान्छेलाई भोट दियो भने हाम्रो कस्तो अवस्था हुन जान्छ। त्यसैले भोट दिनु भनेको छोरी दिनु सरह जस्तै हो, त्यसैले त्यसमा ध्यान दिनुपर्ने, भोट दिँदा निकै सोच विचार गर्नुपर्ने राजेन्द्र लिङ्गदेलले बताएका छन्। देउबाको कुनै पनि चुनावी सभामा सहभागी नहुने भएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने भएका छन्। उनको सचिवालयले देउबा कुनै पनि चुनावी सभामा जाने कार्यक्रम नरहेको जानकारी दिएका छन्। केही सञ्चार माध्यममा देउबा चुनावी अभियानमा निस्कने भन्ने समाचार आएपछि देउबाले सचिवालयले यस्तो कार्यक्रम नरहेको बताएका छन्। चुनावी सभा वा अन्य कुनै पनि कार्यक्रममा जाने तयारी छैन, देउवा सचिवालयले जानकारी दिएको छ। गत पुस अन्तिम साता भएको विशेष महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्व फेरिएको छ। त्यस यता देउवा पार्टी गतिविधिमा संलग्न रहेका छैनन्।
बालेनको घरमा चोरी गर्ने 3 जना पक्राउ, ल्यापटपदेखि भिडियो रेकर्डसम्म बरामद भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको घरमा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले 3 जनालाई पक्राउ गरेको हो। परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार 3 जनालाई पक्राउ गरिएको छ। उनीहरूबाट केही सामानहरू पनि बरामद भएको छ। एसपी भट्टराईले न्युज नेपाल टिभीसँग भने, पक्राउ परेकाहरूबाट ल्यापटप, त्यसको चार्जर र भिडियो रेकर्ड बरामद भएको छ। चोरीमा मुख्य व्यक्ति जेनजी आन्दोलनको क्रममा 24 भदौमा नक्कु कारागारबाट फरार रहेको व्यक्ति रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले उनीहरूमाथि अनुसन्धान जारी गरिरहेको बताएको छ। ओली झापा केन्द्रित हुँदा काठमाडौँमा बालेन शाह। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 ले देशभरकै ध्यान तानेको छ। भावी प्रधानमन्त्रीका उम्मेद्वार मैदानमा उत्रिएपछि त्यहाँको माहौल तातिएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन बीच चुनावी मैदानमा प्रतिस्पर्धामा उत्रिएका छन्। ओली आठौं पटक सो क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रिँदा बालेन पहिलो पटक संघीय निर्वाचनमा होमिएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकार ढलेको थियो। 2048 सालदेखि झापा 5 बाटै चुनाव लड्दै आएका ओली 4 पटक प्रधानमन्त्री बनिसकेका छन्। 2064 सालको संविधान सभा निर्वाचनमा नेकपा माओवादीका उम्मेद्वार विश्वदीप लिङ्गदेलसँग पराजित भएका ओलीले अन्य चुनावमा हार बेहोर्नु परेको छैन। निर्वाचनपछि एमाले ओलीलाई र रासपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका छन्। यसपटक ओलीलाई रोक्ने दाउ बालेनको छ। दुवै नेताले चुनावी घरदैलो अभियानलाई तीव्र दिएका छन्। अन्य क्षेत्रका उम्मेद्वारहरूको जम्का भेट, शुभकामना आदान प्रदान भइरहँदा बालेन र ओली घर दैलो अभियान भिन्नै देखिएको छ। केही दिन पहिले पार्टीको बाचापत्र तयार पार्नका लागि ओली काठमाडौँमा व्यस्त थिए। सोही समयमा बालेन शाह झापा 5मा घर दैलो कार्यक्रम गरेका थिए। त्यति बेला ठिक उल्टो अवस्थामा बालेन काठमाडौँ आइपुग्दा ओली भने झापा केन्द्रित बनेका छन्। माघ 6 गते उम्मेदवारी दर्ता गर्ने क्रममा झापा पुगेका दुवै उम्मेद्वार फरक फरक समयमा निर्वाचन कार्यालय पुगेका थिए। सोही दिन कार्यकर्ताहरू बीच जम्का भेट हुँदा केही समय तनाव भएको थियो। बालेनले माघ 7 गतेदेखि नै झापामा स्थानीयसँग भेटघाट सुरु गर्दै पूर्वी जिल्लाहरू इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा यात्रा गरिसकेका थिए। त्यसपछि भने काठमाडौँ फर्किएका बालेनले आफ्नी श्रीमती सबिना काफ्लेलाई घरदैलो अभियानमा खटाए र सुदूरपश्चिम आफू भ्रमणमा निस्किएका थिए। सुदूरपश्चिम यात्रापछि केही दिन काठमाडौँ बसेर पुनः झापा पुगेका थिए। बालेनको माघ 21 गते कमल गाउँपालिका सुकुम्बासीसँग भेटघाट गरेका थिए। घर दैलो अभियानपछि बालेनले सुनसरी, मोरङ, उदयपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक लगायतका जिल्लामा पुगेर अभिवादन गर्ने र घन्टी बजाउने कार्यक्रम सकाएका थिए। अहिले ओली झापा केन्द्रित हुँदा बालेन काठमाडौँ आइपुगेका छन्। अबको चुनावी तालिका अनुसार विभिन्न ठाउँमा पुग्ने कार्यक्रममा रहेको बालेनको चुनावी प्रचार टोलीले बताएको छ। भ्याएसम्म बालेनजी देशभरका सबैजसो ठाउँमा पुग्ने कार्यक्रम छ। झापामा यति बेला उहाँको टिम र पत्नी सबिना काफ्ले हुनुहुन्छ। घर दैलो कार्यक्रम जारी छ, प्रचार टोलीका एक सदस्यले बताएका छन्। बालेनको टिमले दमक स्थित रासपा कार्यालयको घरबाट चुनावी अभियान चलाएको छ। यता एमाले अध्यक्ष ओली पूर्ण रूपमा झापा केन्द्रित बन्दै घर दैलो अभियानलाई तीव्र दिएका छन्। ओलीले पनि कमला गाउँपालिकाबाटै आफ्नो चुनावी अभियान सुरु गरेका छन्। नेताले नेता देवेन्द्र दाहालले सेड्युल अनुसार घर दैलोमा खटिएको जानकारी दिएका छन्। अन्य कुनै पनि उम्मेद्वारसँग आलोपालो गर्ने भन्दा पनि आफ्नो तालिका अनुसार जनताको घर दैलोमा पुगिरहेका छौँ। जनताको समस्या गुनासो सुन्ने, भेटघाट गर्ने काम भइरहेको छ, दाहालले न्युज नेपाल टिभीसँग बताएका छन्। उनका अनुसार ओली अझै एक साता झापामै रहने, त्यसपछि मात्रै अन्य कार्यक्रममा सहभागी हुने चुनावी तालिका छ। अध्यक्षज्यू अझै एक सातासम्म घर दैलोमै बिताउनुहुन्छ, त्यसपछि फागुन 4 गतेदेखि मात्रै अन्य कार्यक्रममा सहभागी हुने तालिका रहेको छ। यसपटक झापा 5मा माझ लोकप्रिय कमाएका बालेन शाह र ओली बीच हुने प्रतिस्पर्धालाई प्रतिष्ठाको विषयमा जोडेर हेरिएको छ। 2079 को निर्वाचनमा राप्रपासँग तालमेल गरेका ओलीले 52,319 मतसहित विजय भएका थिए। उनका निकटतम प्रतिस्पर्धी गठबन्धनका उम्मेद्वार काङ्ग्रेस खगेन्द्र अधिकारी 23,742 मत प्राप्त गरेका थिए। त्यतिबेला काङ्ग्रेसले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेको थियो। त्यस्तै रासपाका उम्मेद्वार सुरेन्द्र कुमार पोखरेलले 11,751 मत प्राप्त गरेका थिए। यसपटक नेपाली काङ्ग्रेसबाट मन्दरा चिमेरिया, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट रञ्जित तामाङले सो क्षेत्रमा उम्मेद्वार उठेका छन्। यस क्षेत्रमा 24 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। कुल 1,63,300 जना मतदाता रहेको झापा 5 मा निकै महत्त्वपूर्ण देखिएको छ। अब झापाले कस्तो खालको मानिसलाई चुनेर ल्याउला त्यो भने हेर्न बाँकी नै छ। झापा झापा जस्तो रहन्छ वा रहँदैन वा झापामा के हुन्छ त? अब दुईटै पूर्व प्रधानमन्त्रीको दावेदार गरेका अर्थात् अब आउने मन्त्रीको दावेदार गरेका दुवैजनाहरू एकै ठाउँबाट लड्दा निकै रोचक देखेको छ भने सबै देशको ध्यान यति बेला झापा 5 नम्बर क्षेत्रतिर केन्द्रित भएको छ। काङ्ग्रेस 11 महिला उम्मेद्वार पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्म भिड्दैछन्। नेपाली काङ्ग्रेसले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ देशभर 165 निर्वाचन क्षेत्रमा पार्टीका तर्फबाट उम्मेद्वार दिएको छ। 21 फागुनका लागि तय भएको निर्वाचनमा प्रत्यक्षतर्फ उठाइएका 165 मध्ये 11 महिला उम्मेद्वार उठाएका छन्। गत पुसमा सम्पन्न काङ्ग्रेसले दोस्रो विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिले राजनीतिमा चिनिएका अनुहार मध्ये 7 र स्थानीय स्तरमै राजनीति गर्दै आएका 4 महिला नेतृत्वलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय राजनीतिमा